एबी न्युज एट 2 को साथमा।
नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा।
म कालिका शिवाकोटी। प्रारम्भमा मूल खबर। गंगामाया अधिकारीले तोडिन् अनसन, 10 दिनभित्र माग पूरा नभए पुनः अनसन बस्ने चेतावनी।
द्वन्द्वकालीन घटनाको नाममा षड्यन्त्र भइरहेको नेकपा अध्यक्ष दाहालको भनाई, पक्राउ परेका छविलाल निर्दोष रहेको दावी।
सरकारको निर्णय धम्माधम उल्ट्याउँदै सर्वोच्च अदालत, 4 पदाधिकारीलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश।
पाकिस्तानको बलुचिस्तानमा आयोजित निर्वाचन र्यालीमा बम आक्रमण, कम्तीमा 128 जनाको मृत्यु, 200 भन्दा बढी घाइते।
र विश्वकपको तेस्रो स्थानका लागि आज इङ्ल्यान्ड र बेल्जियम भिड्दै, खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। नयन, 3 सातादेखि बेपत्ता सामाजिक विकास अधिकृत मृत फेला परेका छन् र उनको आत्महत्याको प्रयासबाट उनको मृत्यु भएको भनेर पनि आशंका गरेको छ।
प्रहरीले आशंका गरेको छ। अब यो आत्महत्या हो कि के हो, यसबारे प्रहरीले अनुसन्धान पनि गरिरहेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ पौडेल मृत फेला सम्बन्धी प्रसङ्गबाट। 3 सातादेखि बेपत्ता पोखरा लेखनाथ नगरपालिकाका वरिष्ठ सामाजिक विकास अधिकृत ओमराज पौडेलको शव सेती नदीको किनारमा भेटिएको छ। असार 9 गते बिहानदेखि बेपत्ता पौडेलको शव आज तनहुँको भीमादस्थित सेती किनारमा भेटिएको हो। उनी श्रीमतीलाई जीवनभर साथ दिन सकिन अलबिदा भन्दै पत्र लेखेर बेपत्ता भएका थिए। साथै उनले आफूले प्रयोग गर्दै आएको दुईवटा मोबाइल, सुनको सिक्री र औँठी पनि छाडेका थिए। उनले आत्महत्या गरेको हुन सक्ने आशंकामा प्रहरीले सेती नदीमा खोजी गरिरहेको थियो। प्रत्यक्षदर्शीले उनले सेती नदीमा हाम फालेको बताउँदै आएका थिए। सीसीटीभी क्यामेरामा पनि उनी सेती नदीको किनारासम्म पुगेको देखिएको थियो। वीर अस्पतालमा अनसनरत गंगामाया अधिकारीले अनसन स्थगित गरेकी छन्। शुक्रबार वीर अस्पताल पुगेर सरकारका तर्फबाट कानुन मन्त्री शेरबहादुर तामाङले माग सम्बोधन गर्ने 5 बुँदे प्रतिबद्धता जनाएपछि उनी 10 दिनका लागि अनसन स्थगित गर्न राजी भएकी हुन्।
थोरै खाने हो, धेरै त खानै मिल्दैन।
प्रतिबद्धतामा छोराका हत्यारालाई कारवाहीको दायरामा ल्याउने, श्रीमानको दाह संस्कारका लागि सरकारले सहयोग गर्ने, अधिकारीको जीवन निर्वाहका लागि 1 करोडको अक्षय कोष स्थापना गर्ने, आजीवन स्वास्थ्य उपचारको व्यवस्था गर्ने तथा छोरा नूर प्रसादको आवश्यक सुरक्षा गर्ने उल्लेख छ।
प्रतिबद्धताको परिपालनाको स्थितिको बारेमा अद्यावधिक रूपमा अनुगमन गरी सार्वजनिक गर्न नेपाल सरकारको प्रतिनिधि र श्रीमती गंगामाया अधिकारीले छानेका व्यक्तिहरूको संयुक्त अनुगमन समिति गठन गरिनेछ। उल्लेखित सन्दर्भमा श्रीमती गंगामायालाई आफ्नो अनसन अन्त गर्न नेपाल सरकारका तर्फबाट हार्दिक अनुरोध गर्दछु।
मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्मासहित मानव अधिकार कर्मीको उपस्थितिमा अनसन तोडेकी अधिकारीले सरकारले माग पूरा नगरे पुनः अनसन बस्ने चेतावनी दिएकी छन्।
बल्ल मेरो अपराधीहरू समातेर आजीवन कैद नहालिकन मलाई अनसन खाने चाहिँ बहस तपाईँहरूले नगर्नु होला। हुन्छ, मैले त्यसरी म खानालाई खुसी पनि छुइनँ। म आज पनि म यो दुध खान खुसी छुइनँ।
छोराका हत्यारालाई कारवाहीको माग राख्दै पटक पटक अनसन बस्दै आएकी अधिकारी पछिल्लो पटक 44 दिनदेखि अनसनमा थिइन्। उता नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्याको अभियोगमा थुन्चेकका लागि कारागारमा रहेका छविलाल पौडेल निर्दोष रहेको दावी गरेका छन्। चितवनको भरतपुर महानगरपालिकाको चक्रपथ शिलान्यास कार्यक्रममा सम्बोधन गर्दै दाहालले छविलाल सो घटनामा निर्दोष रहेको जिकिर गरेका हुन्। उनले द्वन्द्वकालीन घटनाका व्यक्तिहरूलाई विभिन्न मुद्दा लगाउने षड्यन्त्र भइरहेको र अनाहकमा निर्दोष मानिसहरू फस्ने खतरा उत्पन्न भएको दावी गरे।
प्रमुखज्यू पनि म आसन ग्रहण।
लोकतन्त्रको अभ्यासमा कहीँ कतैबाट प्रश्न उठ्न नपाओस् भन्नकै निम्ति हामीले छविलाल जो निर्दोष हुनुहुन्छ हाम्रो विचारमा, र मलाई लाग्छ केही दिनभित्र त्यो अदालतबाट पनि प्रमाणित हुने विश्वास हामीले लिएका छौँ। तर उहाँलाई सर्वोच्च अदालतमा हाजिर हुन लगाएर अहिले उहाँ दिल्ली बजारको फोहोरमा हुनुहुन्छ।
आफूहरूले नै अदालतको सम्मानका लागि छविलाललाई अदालतमा जान सुझाएको उनले घुमाउरो तवरमा बताएका थिए। दाहालले आफूहरूले लोकतान्त्रिक अभ्यासलाई स्वीकार र सम्मान गर्ने भएकोले नेपाली कङ्ग्रेसलाई पनि गम्भीर बन्न सुझाव दिए। उनले अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीको जीवन रक्षा र माग सम्बोधनका लागि पनि लचिलो भएको दावी गरेका थिए। कालिका गङ्गामाया अधिकारीका पति कृष्णप्रसाद अधिकारीको हत्याको अभियोग लागेका छविलाल पौडेल निर्दोष रहेको कुरा चाहिँ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दावी गरेका छन्।
र अर्को जुम्लामा आमरण अनसन बसिरहेका डाक्टर गोविन्द केसीको समर्थनमा रहेका डाक्टरहरूले चाहिँ आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका छन्। यसै सम्बन्धी खबर छ। जुम्लामा आमरण अनसन बसिरहेका डाक्टर गोविन्द केसीको समर्थनमा आन्दोलनमा उत्रेका चिकित्सकहरूले विभिन्न अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। चिकित्सकहरूले वीर अस्पताल, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र शिक्षण अस्पताल महाराजगञ्जको आकस्मिक बाहेकका सेवा बन्द गरेका हुन्। उनीहरूले सांकेतिक विरोध स्वरूप काठमाडौँको माइतीघरमा बहिरङ्ग सेवा समेत सञ्चालन गरेका छन्। सो क्रममा उनीहरूले माइतीघर मण्डलामै बिरामीको जाँच गरे। नेसनल रेजिडेन्ट डाक्टर एसोसिएसन NRDA को आह्वानमा चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। NRDA का अध्यक्ष डाक्टर सुमित पाण्डेले अनसनरत डाक्टर केसीका मागप्रति सरकार संवेदनशील नभएकाले आफूहरू आकस्मिक बाहेकका सेवा ठप्प पारेर आन्दोलनमा उत्रनु परेको बताए।
सरकारीमा नदिएर अब बाहिर दिन थालेपछि उहाँहरूले के सोच्नु पर्यो भने हामीले चाहिँ केही गल्ती गरेर आएको छौँ कि भनेर महसुस हुन्छ भनेर हामी यो साङ्केतिक रूपमा चाहिँ यो गर्नु थालेको।
अनसनरत डाक्टर केसीका माग सुनवाई गर्न सरकारले चासो नदिएको र जीवन रक्षाका लागि समेत संवेदनशील नभएको भन्दै एनआरडीएले सेवा ठप्प पार्दै माइतीघर मण्डलामा धरना दिएको हो। 13 दिनदेखि अनसनरत डाक्टर केसीले अन्य औषधि लिन नमान्दा उपचारमा कठिनाई भएको चिकित्सकले बताएका छन्। डाक्टर केसीमा छाती दुख्ने, सास फेर्न गाह्रो हुने, मुटुको चाल तलमाथि भइरहेको लगायतका समस्या देखिएको बताइएको छ। शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले गरेको राजनैतिक नियुक्तिहरू खारेज गरेसँगै अवकाश पाएका मध्ये थप 4 जनाले शुक्रबार सर्वोच्च अदालतबाट पदमा रहिरहन अन्तरिम आदेश पाएका छन्। न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष दक्ष पौडेल र गोरखापत्र संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्यायलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगराउन अन्तरकालीन आदेश दिएको हो। यसअघि सर्वोच्चले बिहिबार दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा र कर्जा सुरक्षा निगमको अध्यक्ष विष्णु मिश्रलाई तत्काल नहटाउन अन्तर्कालीन आदेश दिएको थियो। यसैबीच सर्वोच्च अदालतले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत भारतीय रुपैयाँमा पनि कर्जा ल्याउन सकिने गरी गरेको व्यवस्था पनि तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी, ओमप्रकाश मिश्र, चुलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की र केदार प्रसाद चालिसे सम्मिलित संवैधानिक इजलासले राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ल्याएको कार्यक्रम तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। प्रधानमन्त्री केपी ओलीले कडाइका साथ सुशासन र तीव्रताका साथ विकासको बाटोमा सरकार अघि बढ्ने बताएका छन्। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले आयोजना गरेको 3 दिने हिम्बत खण्ड कला साहित्य सम्मेलनको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अब सुशासन र विकासको बाटोबाट मुलुकलाई समृद्धितर्फ अघि बढाइने बताएका हुन्। अहिले समृद्धिको मापन कुल गृहस्थ उत्पादन र प्रति व्यक्ति आयले मात्र नहुने भन्दै उनले निरपेक्ष गरिबीको रेखामुनिको अवस्थाले नै मुलुकको समृद्धिको अवस्था निर्धारण गर्ने बताए। प्रधानमन्त्री ओलीले गरिबी, बेरोजगारी, शिक्षाको अवसरबाट वञ्चित लगायतका समस्या समाधान गर्न सरकार ठोस नीति बनाएर अघि बढ्ने बताए।
दुःख पाइरहेको छ अझै, बेरोजगार युवाहरूको पङ्क्ति ठुलो छ अझै, शिक्षा आर्जन गर्ने अवसरबाट वञ्चित रहेका बालबालिका छन् अझै। तर अब हामीले त्यस अवस्थालाई कायम रहन नदिने भनेर सङ्कल्प गरेका छौँ।
प्रधानमन्त्री ओलीले नेपालको कला, साहित्य, भाषा, संस्कृति अन्य देशको भन्दा पृथक रहेको भन्दै यसको जगेर्ना गर्ने दायित्व सबैको भएको जिकिर गरे। 3 दिने सम्मेलनमा हिमवत खण्ड क्षेत्रमा पर्ने दर्जनभन्दा बढी मुलुकका साहित्यकारको सहभागिता रहेको छ। सम्मेलनमा 22औं शताब्दीमा नेपाली भाषाको अवस्था, यसको महत्त्व र आजको साहित्यको स्तर कस्तो हुने भन्ने बारे कार्यपत्रसहित छलफल हुने बताइएको छ। नयन, प्रधानमन्त्री केपी ओलीले अब विकासको काम तीव्रताका साथ अघि बढ्ने बताएका छन् र पटक पटक यो भनाइ दोहोऱ्याउँदै पनि आएका छन्।
पक्कै पनि हो, अब बेरोजगार शिक्षाको अवसरबाट वञ्चित भएकालाई र त्यसै गरी गरिबी हटाउने जुन घोषणा भएको छ यो के हुने हो त्यो हेर्न बाँकी रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनु।
गङ्गामाया अधिकारीले तोडिन् अनसन, 10 दिनभित्र माग पूरा नभई पुनः अनसन बस्ने चेतावनी।
द्वन्द्वकालीन घटनाको नाममा षड्यन्त्र भइरहेको नेकपा अध्यक्ष दाहालको भनाई, पक्राउ परेका छविलाल निर्दोष रहेको दावी।
सरकारको निर्णय धम्माधम उल्ट्याउँदै सर्वोच्च अदालत 4 पदाधिकारीलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश।
पाकिस्तानको बलुचिस्तानमा आयोजित निर्वाचन र्यालीमा बम आक्रमण, कम्तीमा 128 जनाको मृत्यु, 200 भन्दा बढी घाइते।
र विश्वकपको तेस्रो स्थानका लागि आज इङ्ल्यान्ड र बेल्जियम भिड्दै खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुने। नयन, संसदमा दर्ता भएको चिकित्सा शिक्षा विधेयकको विरोध नगर्न शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भनेका छन्।
पक्कै पनि हो, यो विधेयकका कारण डाक्टर गोविन्द केसी अनसनमा बसिरहेका छन् र माथिमा आयोगले प्रस्तुत गरेको प्रतिवेदन अनुसार नै त्यो विधेयक ल्याउनु पर्ने उनको माग रहेको छ।
बसिरहेका छन्।
अब यही सम्बन्धी खबर। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले संसदमा दर्ता भएको चिकित्सा शिक्षा विधेयक समग्र चिकित्सा शिक्षा क्षेत्रको विकास र प्रवर्धनका लागि भएकाले विरोध गर्नुको औचित्य नरहेको बताएका छन्। राजधानीमा शुक्रबार आयोजित शिक्षा पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा मन्त्री पोखरेलले विगतको सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयकलाई जस्ताको तस्तै संसदबाट पास गर्नुपर्ने बताए। माथेमा कार्यदलले दिएको सुझावलाई हुबहु स्वीकार गर्न नसकिने उनको भनाइ थियो।
10 वर्षको लागि जो रोक लगाइएको छ, पहिले केही वर्ष त बितिसके हामीहरूका, अब यो रोक लगाउने जिम्मेवारी पनि आयोगलाई दियौँ। आयोगले नै यसको मापदण्ड बनाओस् र टुङ्ग्याओस् कति वर्ष रोक लगाउनु छ। मलाई भन्नुहुन्छ भने म यो सन्तुलित विकासको दृष्टिकोणले, सङ्घीयताको दृष्टिकोणले अरू प्रदेशका मेडिकल कलेजहरूलाई सफल बनाउने हो भने काठमाडौँमा केही समयसम्म रोक लगाउनुपर्छ भन्ने पक्षकै हुँ म।
मन्त्री पोखरेलले पार्टी पत्रकारिताभन्दा माथि उठेर सत्य र तथ्यका आधारमा खबर सम्प्रेषण गर्न सञ्चारकर्मीलाई आग्रह समेत गरे। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपालको विकासका लागि भारतसँग हवाई, रेल र सडक सेवा विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आयोजना गरेको कार्यक्रममा राजदूत पुरीले रेल सेवा विस्तारका लागि भारतको तर्फबाट कुनै समस्या नरहेको उल्लेख गर्दै कहाँसम्म विस्तार गर्ने त्यो नेपाल सरकारको विषय भएको बताएका हुन्। खुल्ला नाकामा प्राविधिक कारणले केही समस्या आए पनि त्यसबाट नेपालले भरपूर फाइदा लिनुपर्ने राजदूत पुरीको भनाइ थियो। उनले नेपालगञ्ज नाका हुँदै मानसरोवर तीर्थयात्राका लागि ठूलो सङ्ख्यामा भारतीय पर्यटक भित्रिएको बताउँदै पूर्वाधार विकास गरेर त्यसबाट नेपालले लाभ लिन सक्ने पनि बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले खुला नाकाको उपयोग गर्दै सबै प्रकारको कनेक्टिभिटीबाटै नेपालको विकास गर्न सक्नुपर्नेमा जोड दिइन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्यले नेपालगञ्जमा सिटी हल, सीमा क्षेत्रको समस्या समाधान, सुक्खा बन्दरगाह निर्माण लगायतका कुरामा सहयोग गर्न आग्रह गरेका थिए। नेपालमा चिया खेतीको लामो इतिहास भए पनि नेपाली चिया उत्पादकले यसबाट लाभ लिन सकेका छैनन्। चिया खेतीलाई कृषि अन्तर्गत नराखिएको र ऋणको सुविधा पनि प्राप्त नभएकाले त्यसतर्फ व्यवसायीहरू आकर्षित हुन नसकेका हुन्।
मुलुकभरका विभिन्न जिल्लामा गरी 1267 हेक्टर क्षेत्रफलमा व्यावसायिक चिया खेती हुने गरेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभाग र राष्ट्रिय चिया तथा कफी विकास बोर्डले गरेको सर्वेक्षणले 14 जिल्लाको 1267 हेक्टर क्षेत्रफलमा व्यावसायिक चिया खेती हुने गरेको देखाएको हो।
9236 कृषक मध्ये 9127ले व्यक्तिगत रूपमा र 108 जनाले संस्थागत रूपमा चिया खेती गर्ने गरेको पाइएको छ। सबैभन्दा बढी झापामा 7195.15 हेक्टरमा र सबैभन्दा कम मोरङमा 25 हेक्टर क्षेत्रफलमा चिया खेती हुने गरेको छ। सबैभन्दा धेरै झापामा 8,25,17,000 मेट्रिक टन र सबैभन्दा कम भोजपुरमा 1.8 मेट्रिक टन गरी जम्मा 10,80,000 मेट्रिक टन हरियो चिया उत्पादन हुने गरेको पाइएको छ। हरियो पत्ती बिक्रीबाट किसानहरूले 1 अर्ब 74 करोड 22 लाख 15,365 रुपैयाँ प्राप्त गर्ने गरेको पाइएको छ।
यो चिया खेतीलाई कृषि अन्तर्गत नराखिएको, कृषि अन्तर्गत नराखिएको कारणले गर्दा यो ब्याज दर पनि बढी हुने र ब्याज दर बढी हुने बित्तिकै स्वाभाविक रूपले मान्छेको चाहिँ के हुन्छ भनेदेखि त्यो ब्याज ऋण लिने टेन्डेन्सी चाहिँ कम भएर आउँछ।
11,041वटा चिया बगान मध्ये इलाममा सबैभन्दा धेरै 6,995 र सिन्धुपाल्चोकमा सबैभन्दा कम 8वटा चिया बगान रहेको सर्वेक्षणले देखाएको छ। परम्परागत रूपमा चिया खेती गर्ने किसानहरूको संख्या अझै ठूलो रहेको छ। जम्मा 11% कृषकले मात्रै अर्ग्यानिक चिया खेती गर्ने गरेको पाइएको छ। सर्वेक्षणले जम्मा 4.5%ले चिया खेती व्यवसाय दर्ता गरेको, 5%ले खेतीका लागि ऋण लिएको देखाएको छ। चिया खेतीलाई कृषि अन्तर्गत नराखिएको र ऋणको सुविधा पनि प्राप्त नभएकाले त्यसतर्फ व्यवसायीहरू आकर्षित हुन नसकेको निष्कर्ष विभागले निकालेको छ। विभागले 2074 वैशाख 1 गतेदेखि 2074 चैत मसान्तसम्म मुलुकका सबै जिल्लामा चिया खेतीको सर्वेक्षण गरेको हो।
पहाडी जिल्ला लमजुङमा आधा दर्जन गाउँका बासिन्दा पहिरोको उच्च जोखिममा बस्न बाध्य छन्। वर्षातको समयमा बगिरहने ठूलो पहिरोका कारण त्यहाँका बासिन्दाहरू त्रसित बनेका छन्।
यो त चापिँदै
यहाँ अलिकति यता आउने बित्तिकै गाउँ सानी हाल्छ तलको त।
जनतालाई चाहिँ यो बाढी पीडित प्रकोपले धेरै असर परेको छ। बर्खायाममा यहाँ धेरै जनताहरू त्रसित रूपमा बस्नु परिरहेछ। सुतेर खानाको व्यवस्था छैन, सुतेर सुत्नुको टुङ्गो नभउँदाखेरि कुनै पनि संस्था या निकायले पनि धेरै संस्था आइन्ज आएर यहाँ सर्भिस डिटेल सर्भिस गर्यो। 500 हेक्टर 1600 1800 हेक्टर चाहिँ यहाँ पहिरो गएको अवस्थामा कुनै पनि सिडिओ कार्यालय अथवा चाहिँ मन्त्री क्याबिनेट अथवा चाहिँ कुनै पनि प्रशासनले पनि यहाँ चाहिँ यहाँको जनताको लागि चाहिँ के अरे सहयोग गर्न नआउँदाखेरि यहाँको जनता बेसरी दुखित छ।
पहिरोको उच्च जोखिममा रहेको बस्ती स्थानान्तरण गरिने भनिएका कुरा कागजमै मात्र सीमित बन्दा स्थानीयहरू अझै अन्यलमा छन्। उच्च पहिरोको जोखिममा जीवन गुजारिरहेका यहाँका माथिल्लो चिप्ला, भोजे, पिप्रू र माझखर्कका बासिन्दाले आश्वासन बाहेक केही पाएका छैनन्।
तल पनि अब के अरे पहिरो खसिसकेछ, माथि पनि अब झर्ने सम्भावना भइसकेछ। चिप्ला गाउँ चाहिँ अहिले चाहिँ धेरै त्रासको चाहिँ अब त्यो भइरहेछ।
कुनै सरकारी एनजिओ एनजिओले हेरिरहेको छैन, तर प्राविधिकहरू त योभन्दा पहिले धेरै आयो, आएर तर केही पनि हामीलाई केही पनि दिएन, गरिदिएन।
हिउँदमै स्थानान्तरणको प्रक्रिया अघि बढाइने बताइए पनि बर्खा लाग्न सुरु हुने बेलासम्म कुनै प्रक्रिया अघि बढ्ने अत्तो पत्तो देखिएको छैन। यता जिल्ला दैविक प्रकोप उद्धार समितिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई पुनः पत्राचार गरेको जानकारी गराइरहेको र आवश्यक प्रक्रिया अगाडि बढाइएको जानकारी दिएको छ।
पहिरो सुरुवात भएको मेरै खेतबाट हो। अनि त्यहाँ पानीको मुहान थियो, अनि त्यही पानीको मुहानबाट पहिरो सुरुवात भयो। अनि 17-18 वर्षदेखि चलेको पहिरो अनि अहिले पनि चलेको चलेछ। अब झन् बस्ला भने यता यता चापिँदै आएर घरको छेउमै आइपुगेछ।
तत्कालीन समितिले यसअघि स्थानीय तहलाई स्पष्ट तथ्याङ्क पेश गर्न पटक पटक तागेदा गर्दा समेत कुनै प्रक्रिया अघि नबढाउँदा समस्या भएको पनि जिल्ला दैविक प्रकोप उद्धार समितिको दावी छ। कोहला सोथर गाउँपालिकाको भोजे गाविसका 38 घर, मर्स्याङदी गाउँपालिकाको घेरमुका 21 घर, दोर्दीको फलेनीका 4 घर र दुधपोखरी गाउँपालिकाका 6 घर पहिरोको उच्च जोखिममा रहेको जिल्ला दैविक प्रकोप उद्धार समितिको तथ्याङ्कमा उल्लेख छ। जीबी घिमिरे, लमजुङ।
गाडीको ठक्करबाट मोगलिन नारायणगढ सडक खण्ड अन्तर्गतको चितवनको इच्छाकामना गाउँपालिकामा 5मा रहेको 1 नम्बर पुलमा क्षति पुगेको छ। पुलमा क्षति पुगेपछि यातायात एकतर्फी सञ्चालन भएको छ भने दुर्घटनाको जोखिम पनि बढेको छ।
मुगलिङ नारायणघाट सडक खण्डको जुन यो नारायणघाटतर्फ 1 किलोमिटर रहेको यो 1 नम्बर पुल भनेर चिनिन्छ, यो पुलको एक साइड भाँसिएपछि यातायातलाई अहिले एकतर्फी गरिएको छ। यो पुलको जुन यो साइडको रेलिङहरू झर्ने क्रममा रहेको छ र अहिले यहाँ सडक डिभिजन कार्यालय आयोजनाले चाहिँ यो एकतर्फी गर्नको लागि बार लगाइएको छ। हामी देख्न सक्छौँ अहिले यो वान वे भनेर बोर्ड पनि नोटिस पनि राखिसकेको छ।
वान वे गरेर अर्को साइडबाट मात्रै चलाइरहेका छौँ। यो झर्न खोजेको भागलाई हामी झारेर एउटा लाइनमा जुन यसको स्ट्रेट लाइनमा मिलाएर हामीले यसलाई काम गर्न बाँकी नै छ।
अनि के छ यसको पारिपट्टि भाग पनि हामी देखिरहेका छौँ झर्ने क्रममै छ। के यो चाहिँ जोखिम छ कि छैन? गाडीहरू यो पुल भएर हिँड्नको लागि कतिको जोखिम छ?
त्यस्तो छ हेर्नुहोस्, यो पुल र यो रेलिङको भाग बिल्कुलै अलग अलग कुराहरू हुन्। यो पुलसँग यसको रेलिङको खास त्यति ठुलो कनेक्सन छैन, यो माथिबाट मात्रै जोडिएको हो। केही न केही भाग यो छुट्टै राखेको ब्लक हुनाले अलिअलि सरेको हुन्छ। यो सरे पनि पुललाई कुनै किसिमको समस्या छैन, पुल एकदम इन्ट्याक्ट पोजिसनमा छ। र जहाँसम्म देख्नुभएको छ यो ब्लकहरू चाहिँ अलिकति सरेका ब्लकहरू, यो चाहिँ यो छुट्टा छुट्टै ब्लक भएको र अलिकति थोरै यसमा समस्या चाहिँ आउँछ।
हामी देख्न सक्छौँ यो पुल भएर चाहिँ हिँड्नलाई निकै जोखिम मोलेर हिँड्नुपर्ने देखिन्छ, किनभने यो पुलको छेउ हामी देख्न सक्छौँ निकै फाटिएको छ, धजा धजा पारिएको छ। त्यसकै दायाँ साइडमा पनि हामीले देख्न सक्छौँ पुल झर्ने लागि अवस्थामा छ। यसरी यो मुगलिङ नारायणघाट सडक खण्डको यो पुल मात्रै नभएर धेरै पुलहरू यस्तो जीर्ण अवस्थामा रहेको छ। यसलाई तत्कालै सम्बन्धित निकायले चाहिँ मर्मत सम्भार नगरेको खण्डमा ठुलै जनधनको क्षति नहोला भन्न सकिँदैन।
कालिका, मुगलिन नारायणघाट सडक खण्डमा विभिन्न अवरोधहरू देखा परेका छन्, जुन पुलहरूको बारहरू यता ढल्किएका छन् भने सडक पनि त्यहाँ क्षति पुगेको छ।
र एकतर्फी रूपमा यातायात सञ्चालन गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। गङ्गामाया अधिकारीले तोडिन् अनसन, 10 दिनभित्र माग पूरा नभए पुनः अनसन बस्ने चेतावनी।
द्वन्द्वकालीन घटनाको नाममा षड्यन्त्र भइरहेको नेकपा अध्यक्ष दाहालको भनाई, पक्राउ परेका छविलाल निर्दोष रहेको दावी।
सरकारको निर्णय धम्माधम उल्ट्याउँदै सर्वोच्च अदालत, 4 पदाधिकारीलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश।
पाकिस्तानको बलोचिस्तानमा आयोजित निर्वाचन र्यालीमा बम आक्रमण, कम्तीमा 128 जनाको मृत्यु, 200 भन्दा बढी घाइते।
र विश्वकपको तेस्रो स्थानका लागि आज इङ्ल्यान्ड र बेल्जियम भिड्दै, खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने।
अबको क्रममा दुनियाँको खबर।
पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा आत्मघाती बम आक्रमण हुँदा कम्तीमा 128 जनाको मृत्यु भएको छ। बलुचिस्तानको मास्तुङ जिल्लामा भएको एक चुनावी र्यालीमा शुक्रबार आत्मघाती आक्रमण भएको हो। घटनामा परी 200 भन्दा बढी मानिस घाइते भएका छन्। आक्रमणमा बलुचिस्तान आवासी पार्टीका नेता नवाबजादा सिराज रैसानीको पनि मृत्यु भएको छ। सिराज रैसानी बलुचिस्तानका पूर्व मुख्यमन्त्री नवाब असलम रैसानीका भाइ हुन्। आउँदो चुनावका लागि सिराजले असलम विरुद्ध नै उम्मेदवारी दिएका थिए। आक्रमणको जिम्मा विद्रोही संगठन इस्लामिक स्टेट आइएसले लिएको छ। घटनामा 8 देखि 10 किलो विस्फोटक पदार्थ प्रयोग भएकाले ठूलो क्षति भएको सुरक्षाकर्मीले जानकारी दिएका छन्। पछिल्लो 4 वर्षमा पाकिस्तानमा भएको यो सबैभन्दा ठूलो आक्रमण हो। कोरिया सरकारले मजदुरको तलब 10.9% वृद्धि गरेको छ। गैराती बसेको मजदुरको पारिश्रमिक निर्धारण समितिको बैठकले जनवरी 1 देखि लागू हुने गरी तलब वृद्धिको निर्णय गरेको हो। कोरिया सरकारको यो निर्णयसँगै कोरियामा काम गरिरहेका करिब 50,000 नेपाली कामदार समेत लाभान्वित हुने भएका छन्। तलब वृद्धि भएसँगै दैनिक 8 घण्टा काम गरेपछि मासिक 17,45,150 वोन अर्थात् करिब 1,70,000 रुपैयाँ कामदारले पाउनेछन्। नयाँ निर्णयसँगै यसअघि प्रति घण्टा 7,530 कोरियन वन पाउँदै आएका मजदुरले 8,350 वन पाउनेछन्।
गत वर्ष पनि कोरिया सरकारले 16.4%ले तलब वृद्धि गरेको थियो। कोरिया सरकारले गत वर्षदेखि काम गर्न पाउने समय पनि निर्धारण गरेको थियो, जसअनुसार हप्तामा 52 घण्टा भन्दा बढी काम गर्न पाइने छैन। 300 भन्दा बढी कामदार रहेको कम्पनीमा यो नियम जुलाई 1 देखि नै लागू भइसकेको छ भने अन्य साना तथा मझौला कम्पनीमा यो नियम सन् 2022 सम्ममा लागू गर्ने तयारी छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ र उनकी छोरी मरियम नवाजलाई स्वदेश फिर्ता भए लगत्तै सुरक्षाकर्मीले गिरफ्तार गरेका छन्। उनीहरू चढेको विमान आबुधाबीबाट लाहोर विमानस्थलमा अवतरण भए लगत्तै पाकिस्तानको नेसनल अकाउन्टेबिलिटी ब्युरो एनएमबीका अधिकारीले उनीहरूलाई पक्राउ गरेको हो। नवाज शरीफले कारमा जान अस्वीकार गरेपछि उनी र उनकी छोरी मरियमलाई विमान मार्फत रावलपिण्डीको अडियाला जेलमा लगिएको छ। नवाज शरीफ तत्काललाई अडियाल जेलमै रहनेछन्, तर स्वास्थ्य परीक्षण तथा अरू औपचारिक पूरा भएपछि मरियमलाई भने इस्लामाबादको प्रहरी एकाडेमीमा रहेको सिहाला रेस्ट हाउसमा लगिने बताइएको छ। नवाज र मरियम पक्राउ परेपछि लाहोरमा उनका समर्थक र प्रहरीबीच झडप भएको छ। आबुधाबी विमानस्थलबाट पाकिस्तान प्रस्थान गर्न लागेका बेला नवाजले सत्ताधारीको आलोचना गरेका थिए। उनले निकट भविष्यमा हुन लागेको चुनाव विश्वसनीय हुनेमा पनि आशंका व्यक्त गरेका छन्। पाकिस्तानमा यही जुलाई 25मा आम चुनाव हुँदैछ। भ्रष्टाचारको आरोपमा पाकिस्तानको एक अदालतले नवाज शरीफलाई 10 तथा उनकी छोरी मरियमलाई 7 वर्षको जेल सजाय सुनाएको थियो। अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।